साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र सेयर सम्बन्धी ताजा अपडेट गराउने क्रममा आज चाहिँ मैले सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ 75 लाख किता आइपिओ अब छिट्टै नेपाली सेयर बजारमा आउँदैछ र त्यो कुरालाई मध्यनजर गरेर एउटा भिडियो लिएर उपस्थित भएको छु। सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको डिटेलमा भिडियो चाहनुहुन्छ भने आई बटनमा क्लिक गरेर हेर्नुहोला, त्यहाँनिर तपाईहरुलाई सजेस्टेड भिडियोको रूपमा नि राखिदिएको छु। र सिटिजन्स लाइफ इन्सुरेन्सले चाहिँ आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाएको छ, अगाडि बढ्यो र बिक्री प्रबन्धक चाहिँ यसले तोकिसकेको छ भनेको सेयर दोस्रो बजारमा यसको सेयर बिक्री वितरण गर्ने कसले गर्ने भन्ने यसले तोकेको छ। सेयर निष्कासन पछाडि जुन बिक्री वितरण हुन्छ दोस्रो बजारमा र त्यो कुरोलाई लिएर उपस्थित भएको छु। त्यस कारणले भिडियो सुरुचोटि हेर्नुहुँदैछ, पहिलोचोटि च्यानल भिजिट गर्नुहुँदैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन र प्रेस गरेर एउटा भिडियोमा लाइक दिनुहोला। सिटिजन लाइफ इन्सुरेन्स यसको सर्ट फर्म थाहा पाइराख्नुहोस्, CLICL छ है, Citizen Life Insurance Company Limited दोस्रो बजारमा कारोबार हुँदा यो ख्याल गर्नुहोला। ले चाहिँ आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाएको छ र कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ NIBLS क्यापिटललाई नियुक्त गरेको हो। आइपिओ निष्कासनको लागि इन्सुरेन्स र NIBLS capital बीचमा सम्झौता भएको छ र सम्झौता पत्रमा कम्पनीको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पोषक राज पौडेल र NIBLS क्यापिटलको तर्फबाट नायब कार्यकारी अधिकृत चाहिँ मेखबहादुर थापाले हस्ताक्षर गरेका छन् र कम्पनीले 75 करोड बराबरको 75 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो र कम्पनीको चुक्ता पुँजी चाहिँ 1 अर्ब 75 करोड रुपैयाँ रहेको छ र 75 करोडको आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी चाहिँ 2 अर्ब 50 करोड रुपैयाँ पुग्नेछ। अब यसले नियमनकारी निकाय सेक्युरिटी बोर्ड अफ नेपाल धितोपत्र बोर्ड त्यसमा आवेदन दिन्छ र धितोपत्र बोर्डले यसलाई स्वीकृति गरे पछाडि यसले निष्कासनको लागि डेट तोकेर प्रक्रिया अगाडि बढ्छ। र योभन्दा अगाडि हामीले सानीमा जनरल इन्सुरेन्स र जनरल इन्सुरेन्सको आइपिओ आउँदैछ भन्ने कुरो हामीले भिडियो मार्फत जानकारी गराइसकेको छु र यस्तै सेयर सम्बन्धी ताजा अपडेटहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गरिदिने गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरिदिने गर्नुहोला। र अब छिट्टै नेपाली सेयर बजारमा यस्ता ठुल्ठुला सेयरहरू आइरहेकोले डिम्याट खाताहरू आफ्नो रेडी राख्नुहोला, किनकि अब जीवन बिमाको मात्रै 10 अर्बभन्दा धेरैको आइपिओ आउँदैछ। त्यस कारणले यस्तो 5-7 करोड किता भनेको धेरै ठुलो हो र 5-7 करोड किता आइपिओ चाहिँ अब 100 रुपियाँमा हामीले किन्न पाइरहेका छौँ। बिमा कम्पनीहरूको धमाधम आउने प्रक्रिया अगाडि बढिरहेछ। हस् त, धन्यवाद।